Everyone, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट आज चाहिँ हाम्रो फाइनल प्र्याक्टिकल डे 6 है त। आज चाहिँ हाम्रो फाइनल हो, त्यसैले गर्दाखेरि जाँदैछु। के कस्तो हुन्छ भेटौँला अगाडितिर होइन। अनि केटाहरू पनि गइसक्यो होला सायद, 9:30 भइसक्यो होइन। हिजोभन्दा चाहिँ आज अलिक छिटो गइयो क्या, म उठेँ होइन। फेरि सुत्नु पनि फेरि 12 बजी सुत्दै क्या आज चाहिँ। ए हिजो त अनि म नि 6 बजे उठेँ, 4 बजे सुतेर अनि 6 बजे उठेको थिएँ। रुङ्नलाई गएको रे, गएको चाहिँ थिइनँ म होइन, जानुपर्ने थियो। त्यही भएर बस्दा बस्दा 4 बजिसक्यो, मोबाइल हेर्दै आएको घरमै। अनि हिजो राति चाहिँ हामी कुरीमा गयौँ रुङ्नलाई, त्यो तास सास खेल्दो रहेछ त्यहाँनिर। अनि म चाहिँ जस्ट मोबाइल चलाएर गेम खेलेर बसेको, 12 बजे घर आएर सुतेको। त्यही भएर कस्तो निन्द्रा लागेको छैन होइन। 12 बजे पनि सुतिहालेँ नि त, 9 बजे उठ्थेँ, 7 बजे उठ्न चाहिँ उठिसकेको थिएँ म। फेरि अब सिरीलाई सोधेको, टाइम सोधेँ होइन, भन्यो 7 बजिसकेको थिएँ। म फेरि सुत्दै गएँ, त्यसपछि 9 बजे उठ्दै गएँ। ल त गाइज हामी भेटौँ अब अगाडितिर बाटोतिर होइन, भन्दा नि उतातिर गएर क्याम्पसतिर गएर भेटौँ। Let's go guys. So everyone, म चाहिँ आइसकेँ होइन। कति भयो टाइम हेर्छु ल। ठ्याक्कै मलाई उकालो आउनु चाहिँ 5 मिनट लागेको छ होइन। यहाँ चाहिँ हिजो गेट खुल्लै थियो त यार, आज त बन्द रहेछ है। सरहरू आउनु भएको छैन, कोही पनि आउनु भएको छैन क्या, जस्ट म मात्र आएको छु होइन। डेन्जरस भिलेज छैन, क्याम्पस कोही पनि छैन क्या हेर्ने। ऊ को गयो, को यता को छिरे हेर न ल यार, को यार भर्खर अटो चाहिँ आयो। सबसे अगाडि चाहिँ म यहाँ आएको थिएँ फेरि। आहा, कोही केटाहरू पनि आएन, भर्खर सर चाहिँ आउनुभयो। सर एन्ड सुनिल है चढेर आएर म त्यत्तिकै बसिरहेको छु। मेरो हेलमेट ल्याइदिँदैछ केटाहरूले उहाँबाट बोकी बोकी आउनुभयो फाइनली सरहरू। ल है त भेटौँ। एभ्रिवान, हामी आएर बसेको चाहिँ 10 मिनट अराउन्ड भइसक्यो होइन। अनि त्यही पनि न सरहरू आउनु भएको न अरू साथीहरू आउनु भएको, जम्मा हामी दुईजना साथी छ, बोधे र सुनिल। अनि त्यसपछि कमल सर हुनुहुन्छ, अटोमा लिएर आउनु भएको सामानहरू अघि। त्यति त्यो हामी चारजना छौँ, अरू कोही पनि आएन, अरू सबै कता गयो गयो। आज दाइ कोही पनि आएन भाइ, हामी चारजना बाइक त्यही भएर बसिरहेको यहाँनिर मस्त हावा खाँदै, हावा खाँदै मस्त बसेको यहाँनिर होइन। पिपलमा यताबाट नि यहाँबाट बाटो छ त, यहाँबाट त्यहाँबाट यहाँबाट नि होला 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 जानुपर्छ उहाँतिर पिपलतिर। ल जम्मै त गाइस। सकेन यार, कस्तो दामी रिक्स लिएँ मैले यहाँबाट होइन, त्यहाँ पारी जम्प हाने क्या, सिधा भए त सकिन्थ्यो तर ओह्रालो छ, कस्तो अप्ठ्यारो लाग्यो। त्यो पनि हानिदिएँ, के कस्तो भयो। गाई चाहिँ अहिले चाहिँ साथीहरू यति आइसकेको छ, बसिरहेको छ यिनीहरू चाहिँ, आँप पनि लिएर आएर रहेछ समीक्षाले चाहिँ होइन। सो गाइस, म दसैँलाई भन्दैछु केही कुराहरू। सुरुमा चाहिँ होइन, यो सेन्टरिङ गर्नको लागि यहाँनिर एउटा उयो हुन्छ नि लेग ट्राइपोडको, त्यो लेगलाई चाहिँ फिक्स राख्ने। अनि यो दुईवटा चलाउने क्या, जबसम्म सेन्टरमा आउँदैन होइन। अलिकति भयो भने सेन्टर चाहिँ मिलाउनु पर्यो पहिला, त्यो त पछि पनि मिलिहाल्छ होइन।
ठ्याक्कै मिलाउनु कि अलिकति
अलिअलि यताउता त्यसको वरिपरि जता पनि हुन्छ, त्यहीँ मिलाउँदा पनि हुन्छ होइन। अनि त्यसपछि दुइटाले फिक्स भयो होइन। अनि त्यसपछि यो गरिसकेपछि के गर्ने भन्दाखेरि यसलाई गर्ने। यसको लागि फर्स्टमा के गर्ने भन्दाखेरि हामीसँग प्यारल राख्ने होइन, बबल सिधा हाम्रो उयो हुन्छ नि मेसिनको, यहाँ दुइटा यसलाई चलाउने क्या, यसले चाहिँ जस्ट बबल होइन, राइट यहाँ देखा न, राइट लेफ्ट गरेर यहाँ बबल मिल्छ होइन, मिल्यो होइन।
यो गरेर भने मोटो हुन्छ। यहाँबाट
अनि त्यसपछि यसलाई ठिक पर्पेन्डिकुलर राइटतिर लाने, लेफ्ट साइड भयो नि त, हाम्रो त लेफ्ट साइड हो, त्यही त यहाँ होइन क्या,
पर्पेन्डिकुलर यहाँ हुन्छ साइड। पर्पेन्डिकुलर, यसको पर्पेन्डिकुलर यहाँ हुन्छ होला लाग्यो।
यहाँ हो, यही त यहीँनिर हो। तर पनि मैले बुझेअनुसार चाहिँ यहाँ हो क्या, यसले चाहिँ अब यहाँबाट थाहा हुन्छ नि त, यता यता लान्छ नि त, त्यही बुझेँ क्या मैले चाहिँ।
यो हो पर्पेन्डिकुलर।
यहीँ हो, यहीँ हो भने पनि हुनसक्छ, यहीँ हो भने पनि यसलाई पछाडिको चलाउने हो क्या, पछाडिको चलाउने बुझिस्?
सेन्टरमा, सेन्टरमा, सेन्टरमा एउटा मात्रै चलाउने।
अँ पछाडिको मात्र चलाउने, यो त चलाइसकेस् तैँले बुझिसकेस् होइन, पछाडिको चलाउने, यता पनि बबल मिलिहाल्छ अलरेडी, यो बबल मिलिसकेपछि होइन।
त्यो मिल्यो अर्को बबल खोइ हो।
अँ यो मिलेपछि अलरेडी अरू पनि मिलिहाल्छ होइन। अलिकति यताउता भयो भने केही फरक पर्दैन होइन। अनि त्यसपछि अब सेन्टर त यहाँ मिलेन होइन, त्यसको लागि फेरि अब खोल्ने अनि सार्ने हल्का, सेन्टर त्यहाँ छैन, यहाँ ठ्याक्क सेन्टर यो छ नि सानो पोइन्ट देखिस्, यसलाई अनि यहाँ लाने यसरी, अनि के फिक्स गर्ने
रेजरै दिएछ। यहाँ इन्जिनियर निस्किसक्यो ल है त गाइस हाम्रो होइन, इन्जिनियर निस्किसक्यो।
ल। मैले जुन गरेर त ल मैले दिएको मेथड हो, म बिगारिदिन्छु ल, यसलाई यताउता सारिदिन्छु।
ल ल म गर्छु ल, कि त गर्नु
ल
त गर्नु त, म थर्डमा गर्छु नि त।
ल ल यो पक्री।
ए इन्जिनियर अब टोपी त लाउनु पऱ्यो नि,
ल ल त गर त ल केटा, झोला चाहिँ राख्न।
इम्पोर्टेन्ट छैन।
सेन्टर कहाँ छ हौ फेरि?
यसको सेन्टरको माथिको सेन्टर चाहिँ हाल न, यहाँको ट्राइपोडको चाहिँ।
ए यो ठिक्क होइन।
अँ अँ ठिक्क ल भयो, धेरै नगर, पल्टिन्छ नि मेसिन। ल गरे गरे केटाहरूले, ल म जस्ट हल्का यसो त्यो बिग्रिन्छ त, त्यो पछि मिलाउने हो क्या, यहाँ चाहिँ मिलान माथि पहिला,
ए सेन्टर आउनु फेरि बिग्रिँदो।
सेन्टर
त्यो।
यो त ट्राइपोडले मिलाइहाल्छ नि, पहिला यसलाई मिलाएन, अहिले फेरि यसलाई बगाउनु पर्ने। जस्ट म चाहिँ अहिले यो साथीको फोनबाट भिडियो गरिरहेको छु, कस्तो आइरहेको छ थाहा छैन होइन, बवाल आएको होला सायद है। आइफोन कति यो चाहिँ 13बाट गरिरहेको छ होइन। जस्ट म देखाउँछु है त, यहाँबाट हेर्नु होला, म ब्याक क्यामेरा, यसको ब्याक क्यामेरा गएर देखाउँछु होइन। ए देख्नु सक्नुहुन्छ है, ए योबाट खिचिरहेको छु मैले चाहिँ होइन, देख्नु सक्नुहुन्छ होइन, यसबाट खिचिरहेको छु, भ्लग चाहिँ गरिरहेको छु। मेरो फोन त यस्तो हालतमा छँदैछ होइन, देखिहाल्नु भएको होला, यस्तो भइरहेछ है। अनि सरले त्यहाँ सिकाउँदै हुनुहुन्छ, म पनि जानु पर्ने हुन्छ, त्यसोले गर्दाखेरि यस्तो भिडियो मात्र गरेको। ल है त जाउँ भेटौँ।
के राखिदिउँ त राम्रो खालको एउटा, ल यो राखिदियो सर्वे अन्डर स्कोर अनि क्याम्प भनेर लेखिदिन्छु ल, CAMP होइन त केटा, सर्वे क्याम्प भनेर हो।
क्याम्प
अब यहाँ ENT छ नि, यफको माथि के छ ENT, यो यफकोमा थिचिदिने मैले हो। थिचेपछि यसले के माग्दैछ त डाटा कलेक्सन। अब रिसेक्सन भनेको सोध्दिनँ कि सोध्नु पढे पढेन रिसेक्सन। अगाडि नै अलरेडी यसमा बाई डिफल्ट पहिले हामीले काम गर्दाखेरि यहाँ सेभ भएको रहेछ र तिमीले चेन्ज पनि गर्न सक्छौ। र के छ यहाँ 1000 इस्टिङ नर्दिङ भनेको 1000, इस्टिङ भनेको 1000, इलिभेसन भनेको 995 भनेर एजुम गरेको रहेछ हो। यो भनेको एजुम डाटा हो। यो पक्री त यही भनेको हामीले केबाट पनि निकाल्न सकिन्छ, जिपिएस हुन्छ नि, जिपिएसबाट हामीले के गर्न सकिन्छ त निकाल्न सकिन्छ। मिटरमा के जस्तो 10वटा 7वटा अङ्कले पनि रिप्रेजेन्ट गर्न सकिन्छ, दुईवटा तरिकाबाट रिप्रेजेन्ट गर्न सकिन्छ यसमा। अब युटिएम मेथड के के तिमीहरूले त्यो घडीमा हेर्दाखेरि देखिरहेको हुन्छ नि, युटिएम प्लस समथिङ भनेर लेखिरहेको हुन्छ, काठमाडौँ भनेर लेखिरहेको हुन्छ। ल हेर ल, ल यहाँबाट के गर्ने, यहाँसम्म यसरी टेपमा तिमीले मेजर गर्ने, कति छ त हेर त, यो
ठाडै पार्नु नि।
लिएको थिएँ नि मैले जिपिएसबाट, त्यसरी नै के गरिदिन्छु यहाँबाट आयो कोही अरू मान्छे आयो भनेदेखि अब तिमीहरूले यहाँ 2.5मा के गरेको छ मैले फिक्स गरेँ। अब यसको हाइट कति भयो टेपले नाप्दा पनि हुन्छ, यहाँदेखि यहाँसम्म कति हुन्छ त 1.5 हुन्छ यसको हाइट। यो बिच्चा छ नि, त्यहाँ बिच्चा देखाएको छ नि, आयो कि आएन, डिस्टेन्स आयो कि आएन, हेर यसले आफै मेजर गर्छ।
जस्ट यहाँनिर पनि बबल हुन्छ क्या, यो चाहिँ सिधा बनाएर मिलाउनुपर्छ होइन। एउटा भिडियो बनाइदिएन ल, बनाइदियो त भाइ। अनि सर यहाँ सोगाई छैन, यहाँनिर चाहिँ यसले लेभल गर्दैछ होइन। टिकटकमा हाल्दैछ त त्यो भिडियो हिजोको मागुसा भन्नेमा। सो एभ्रिवान, यसको नाम थाहा छ थाहा छैन, यसको नाम चाहिँ किच्ची, किच्ची पनि भन्छ, किचडी पनि के के भन्छ होइन, भन्नु चाहिँ जे जे भन्छ। अनि यो चाहिँ यहाँ फलिरहेको थियो होइन, यस्तो दामी। अनि मैले टिपेर खाइरहेको छु। अनि सरहरूलाई पनि लान लाग्दैछ होइन यो चाहिँ होइन। जस्ट के कस्तो हुन्छ सरहरूको रियाक्सन हेरौँ न यता। सो एभ्रिवान, मैले चाहिँ सरहरूलाई दिइसकेँ होइन, भित्र हुनुहुन्छ। जस्ट एकदम बवाल छ है। विश्वराजको दोस्तको घरमा छ अनि खाजासाजा खाइसक्यो हामी चाहिँ। अनि बाजे हुनुहुन्छ यहाँ विश्वराजको मामा है। अनि यतातिर बोधे बोध दोस्त होइन, बोध कुमार दादा अनि सानो भाइ छ। ल त भाइसँग गफ गर्दै हुनुहुन्छ। सो एभ्रिवान, फाइनल काम चाहिँ सक्यो। हजुर हेर्न आउनु भएको थियो है, कामै सक्यो त, लास्टको दिन आउनु भएको थियो। अनि जस्ट सबैजना घर जान लागिसक्यो, लागि पनि सक्यो होइन। एउटाको मोड अफ भइसक्यो है, यसको चाहिँ मोड अफ। ए ठिकै छ, के भयो अब अर्कोचोटि। ल त सबैजना जान लागिसक्यो, सबैजनालाई बिदाई छ। ल फेरि हामी भेट्छौँ अब 12 क्लासमा। ए ल त गाइस हामी जान लाग्दैछौँ, ल अगाडि गएर भ्लगमा भेटौँ। आज चाहिँ लास्ट डे है, सक्यो फाइनली। हुन्छ। सो एभ्रिवान, फाइनली सक्यो हाम्रो प्र्याक्टिकल चाहिँ। ल सबैलाई बाई बाई, बाई बाई केटा, बाई बाई। असम्भव छ क्या यहाँ त, ओटिपी खाइदिन्छ यार यहाँ त राम। सो एभ्रिवान, मैले चाहिँ यहाँबाट झारिदिएको हेरेर अब सोच्न नसक्ने ठाउँबाट झर्दिएँ यार, तेट आमामा यस्तो डेन्जर छ यार, यस्तोबाट झारिदियो क्या। केटाहरू चाहिँ गइसक्यो होइन, म त्यही पनि झारिदिएँ, मजा आयो यार।
ल त फेरि भेटौँला अब यस्तै ठाउँ ठाउँमा कहिलेकाहीँ भ्लग बनाउँछु एक दिन आएर। अहिले झारिहाल्यो, पछि पनि झार्न सक्छ, कन्फिडेन्स छ। Let's go. So everyone just यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ होइन, हिजो भर्खर बनाएको यहाँ चाहिँ होइन। चढो लगाएर म चाहिँ अनि अहिले राइड जान लागेको होइन। ग्लोभ्स हेर्नु दामी छ क्या, मोबाइल चलाउन काम लाग्छ। सो गाइस अनि म चाहिँ अहिले जान लाग्दैछु चुवाडे। साइकलको हल्का यो ह्यान्डल छ नि धेरै लामो भयो जस्तो लाग्यो मलाई, अलिकति काट्दै भएर सोचिरहेको छु होइन। यताबाट हेर्दाखेरि फेरि एकपट्टि लामो एकपट्टि छोटो देखिरहेको छ कि। सो गाइस यस्तो पानीमा पनि राइड हान्न चाहिँ छोडा छैन है, यस्तो मजा आइरहेछ नि है, पुरै जिउ तातिरहेको थियो, मस्त आनन्द भइरहेको क्या अहिले चाहिँ पानी परेर। अच्छा भिज्यो पनि पुरै होइन, त्यही भएर बाल भयो होइन। खाएको चाहिँ छैन फेरि, गले मात्र सास फेर्नलाई गाह्रो मात्र भइरहेको अलिकति होइन। ल त जाउँ हामी अगाडितिर गएर बस्नुपर्ने हुन्छ अगाडि। अघि यत्रो पानीले पुरै लुत्रुके बनाइदियो, यहाँ पानीले पराएन हेर्नु न के हो यार। इन्भाइरोमेन्टमा पनि कस्तो इफेक्ट आयो क्या, ल्याम इरर इरर त्यत्रो बाटोमा लुत्रुके बनाइदियो होइन, यहाँनिर चाहिँ एक थोपा पानी पनि परेको छैन। यो के भन्नु अब, यो नेचरलाई के भन्न सकिन्छ यार। रामथेट यत्रो लुत्रुक भिजेर आइसक्यो म होइन, उता त पानी नै छैन परेको क्या। ल अति क्या अति, यो अति भएन नेचरको खेल। फेरि पानी परिरहेको छ क्या यार, आधी बाटो पर्ने आधी बाटो पानी नपर्ने भइरहेको क्या यार, के भएको साइकल। ल त्यो तारपुल कटेन म, त्यहाँबाट यतातिर पानी परेको थिएन, उता पर आउँछु फेरि यतातिर पानी पऱ्यो यार, के भन्नु हौ। अनि फाइनल म चाहिँ आइसकेको छु। अनि दाइ हुनुहुन्छ यहाँनिर है, अनि म चाहिँ उता ह्यान्डललाई अलिकति कट गरिदिउँ भनेर जाँदैछु। लेसको गाइड त्यतातिर गएर भेटौँ है। सो एभ्रिवान जस्ट ह्यान्डल स्टिमलाई चाहिँ मैले काटिसकेँ होइन, ह्यान्डल बारलाई भनौँ न, ह्यान्डल स्टिम त यो भइहाल्यो। ह्यान्डल बारलाई चाहिँ काटेर हल्का छोटो बनाएको छु, एकदम बवाल लुक्स देखिरहेको छ। अब गएर मस्त पुसपास हान्नुपर्छ साइकललाई चाहिँ, पुरै फोहोरै फोहोर भइसक्यो। अनि thank you अङ्कललाई, अङ्कलले काटिदिनु भएको छ होइन। ल thank you so much uncle, फेरि पनि आमलाई काट्नु पऱ्यो भने ह्यान्डल होइन, अवश्य अर्को हालेको छ है। यसलाई चाहिँ अब योभन्दा बेसी चाहिँ काट्नु मिल्दैन जस्तो लाग्यो क्या, अलिकति यो धेरै झुकिरहेको छ यता तलतिर, यसलाई पनि बनाउनु पर्ने हुन्छ। अहिले गएर ग्रिप स्रिप चेन्ज गर्नेवाला छु, के कस्तो ग्रिप हुनेवाला छ अहिले भेटिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ हजुरहरूले। ल त जगास गाइस, एकैचोटि भेटौँ हामी, एकैचोटि अगाडितिर गएर के भन्नु ग्यारेजमै भेटौँ है त सन्तोष साइकल। नयाँ लुक्स चाहिँ देखिसक्यो साइकलको, अनि फुल ब्ल्याक भइसक्यो। अनि जस्ट यहाँ एउटा रेड छ, अनि त्यसपछि यता अलिकति व्हाइट छ, यताउता यिनीहरूलाई पनि भोलिपर्सि फुल ब्ल्याक गर्ने सोच छ होइन। अनि जस्ट दामी ग्रिप हालिसक्यो होइन, ग्रिप चाहिँ। अनि ह्यान्डल बार पनि छोटो छ अलिकति पहिलाभन्दा, अनि ग्रिप चाहिँ यस्तो दामी स्मुथ छ क्या, लास्टै स्मुथ, सोचेको भन्दा बबाल स्मुथ छ होइन, बबाल छ है। थाहा त कस्तो स्मुथ छ है, गिलिक गिलिक छ होइन, कस्तो दामी स्मुथ छ क्या। भाइले धुलो धुलो लगाइदियो।
ल गाइस, मेरो दाइ पसलको पनि बनाएँ।
एभ्रिवान दाइको नाम चाहिँ रोहित रहेछ, मलाई चाहिँ अलिकति कन्फर्म भएको छैन क्या, अनि थाहा छैन पनि होइन, बिर्सेछ, सोध्ने भ्याउँदैन, टाइमै हुँदैन खासै। अनि आज सोधेँ, दाइको नाम चाहिँ रोहित रहेछ। अनि दाइ चाहिँ काम गर्दै हुनुहुन्छ भनौँ न। अनि जस्ट आजको फर्स्ट स्टेसन भनेको यहाँ राजको टेम्पल, ओम नमः शिवाय, ओम नमः शिवाय। अनि हाम्रो चाहिँ आज final day, final practical day 6 होइन आज, त्यही भएर अहिले चाहिँ म राइड गरेर आइसकेँ। अनि अहिले चाहिँ म जस्ट सेकेन्ड स्टेसनमा आइसकेँ, अनि थर्ड स्टेसनमा जानेवाला छु। त्यहाँ चाहिँ हट्या लागिरहेछ आज होइन भाइ। अनि मसँग दुईजना भाइहरू पनि छ। ल चेस चेस चेस। भाइको नाम लिमेश, मेरो बिग फ्यान हो क्या भाइ, तिम्रो म फ्यान हो कि
दिनेश। तपाईँको चाहिँ म
हो र? मेरो चाहिँ फ्यान भाइ होइन, ठुलो फ्यान हो क्या है। अनि मेरो च्यानलै कपी गरेर राख्दै थियो भाइले, अनि मेरो आइडी पनि राख, कसरी राखेको भाइ तिमीले?
त्यहाँ स्क्रिनसट होइन नि त्यो, स्क्रिनसटै गरेँ।
मेरो फोटोको स्क्रिनसट हानिदिएको भाइ त यार माहिर निक्लेको थियो क्या त्यति बेला। मैले अब भाइले नि ल राख न त भनेर म भनेन अलिकति, अब त्यति बेला अर्कै पहिलाकै च्यानल थियो कि अहिलेको थियो होला सायद, एमएम राइडर राखेको थिएँ होइन, त्यही राखेको थियो क्या भाइले पनि बाबाको फोनबाट। कसको फोनबाट रे?
बाबाले।
अनि चेन्ज गरेको छैन होइन त्यो?
पुरानो मोबाइल।
त्यो नचेन्ज गर, त्यतिकै होस्, किनकि अब मेरो च्यानल मिलन राइडर 23 छ नि त, तिमीलाई केही फरक पर्दैन। अनि भाइको नाम चाहिँ निश्चल भाइ।
निश्चल।
ल चेस। भाइले चाहिँ फ्याट बाइक लिएको छ क्या, मैले हिजो भ्लगमा त देखाउन पाइनँ, यहाँनिर सर्ट भिडियोमा चाहिँ छ है त, सर्ट भिडियोमा भन्दा पनि टिकटकमा छ, मिलन राइडर 23 सर्च गर्नु होला। फ्याट बाइक चलाएको थियो, यस्तो बबाल मजा आएको थियो नि।
चक्का पनि अलिअलि लच्किँदो रहेछ होइन, धेरै खासै लच्किँदैन रहेछ। अनि यतातिर दिदीबहिनीहरू हुनुहुन्छ फोटोसोटो खिच्न आउनुभएको। ल त म चाहिँ पनि एकछिनमा लाग्दिहाल्छु, अब गइहाल्ने हो। सो एभ्रिवान, जस्ट अहिले चाहिँ म थर्ड स्टेसन आजको लागि चाहिँ आइसकेको छु होइन। जस्ट देख्न सक्नुहुन्छ हटियाहरू पनि अहिले उठ्न लागिसक्यो होइन। कति बज्यो? 6 बजेछ होइन, 6:30 जस्तै भइसक्यो। अघि नै हेरेको टाइम चाहिँ 7 बज्न आँट्यो होला, ठिक छ। जस्ट देख्न सक्नुहुन्छ हटियाको नजारा चाहिँ यस्तो छ होइन अगाडितिर। ल त अनि आजको भिडियो के कस्तो लाग्यो? अनि आज चाहिँ लामो भिडियो पनि जस्तो मलाई लाग्यो, राइड पनि गरेँ, त्यसो प्र्याक्टिकल पनि गरेँ होइन। बुनु हेलो गर्दै त ल, हेलो गर। ल त आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ guys. See you tomorrow, bye guys.